अनि गाउँपालिका, नगरपालिकाहरू र राज्यको अङ्गहरूले चाहिँ सबै घेदुङबाटै हुन्छ भने किन डजाङ चाहियो भन्ने खालको भाष्यहरू छ। जब तामाङको नीतिगत, तामाङको समुदायमाथि, सांस्कृतिकमाथि, भाषामाथि, विभिन्न क्षेत्रमा तामाङमाथि आँच आएको कुरामा पार्टी समाएर बस्ने, मेरो चाहिँ यस्तो छ त्यस्तो छ भनेर बस्ने, तर घेदुङको अधिवेशन आउँदा मात्रै त्यो जुगा जस्तो तन्किन आउँछ भने उहाँलाई जुगालाई नुन दल्छ नि, नुन हो रे, नुन दलिदिनु भएको छ।
दर्शकवृन्द, यतिखेर हामी नेपाल तामाङ घेदुङको ऐतिहासिक दशौं सङ्घीय महाधिवेशन भएको यो सभा हलमा औपचारिक कार्यक्रम उद्घाटन सत्रको दृश्य तपाईँलाई देखाइराखेका छौँ र यहाँ उपस्थित भएका प्रतिनिधि तथा पर्यवेक्षकहरूलाई हामीले केही प्रतिक्रिया लिनेछौँ। अबको नेतृत्व कसले गर्नुहुनेछ यस विषयमा तपाईँको राय के लाग्छ कमेन्ट गर्नुहोला।
नमस्ते, स्वागत छ।
खाफुल्ला।
ज्याबा खमन मुस्युला।
जवनुला।
नेपाल तामाङ घेदुङको दशौं ऐतिहासिक सङ्घीय महाधिवेशनको पहिलो दिन।
हजुर।
तपाईँ तामाङ डजाङको नेतृत्व गरेर आइरहनु भएको छ, के देखिरहनु भएको छ आज पहिलो दिन?
खास गरी अब तामाङहरूको मूल घर हो तामाङ घेदुङ भनेको। विश्व छरिरहेको तामाङहरूलाई तामाङ हकितको लागि तामाङहरूको जुनसुकै अवस्थामा रहेको तामाङहरूले आफ्नो सङ्गठनको रूपमा सम्झिनुपर्दा तामाङ घेदुङलाई सम्झिन्छ। यो संस्थाको अधिवेशन चलिराखेको छ, सबैलाई शुभकामना छ। हामीले हाम्रो घरभित्र हामीले हाम्रो घर कस्तो बनाउनु पर्छ भन्ने सबैको एउटा परिकल्पना छ। घर बलियो बनाउनु पर्छ अनि समाज बलियो हुन्छ भन्ने खालको। म तामाङ दाजाङको नेतृत्वभन्दा पनि हामी तामाङ भएको नाताले हामी उपस्थित छौँ। युवाहरू, विभिन्न नेतृत्व पङ्क्तिहरू केही परिवर्तन गर्नुपर्छ भन्ने सकारात्मकै जस्तो देखिरहेको छु।
तामाङहरूको मूल घर साझा घर, जसको पिलरमा प्रयोग गरिएको डन्डीहरूमा खिया लागेको अहिले?
साझा घर अब त्यो मैले एक्लैले भनेर हुँदैन होला। त्यो घरभित्र बस्ने सबै सदस्यहरूले, विश्व छरिएको तामाङ मुटुहरूले यो बारे हेरिराख्नु भएको छ, केलाइराख्नु भएको छ, त्यसको रिजल्ट आउँछ होला।
त्यहाँ भित्रको कुरा गर्नुभयो तपाईँले, त्यहाँ भित्रको मान्छेहरू त अहिले के भइरहेछ भन्दा त्यो पिलरभित्र प्रयोग गरेको डन्डीमा खिया लागेको मात्र होइन, त्यहाँ भएको कङ्क्रिटहरू पनि पूर्ण रूपमा घोलिएन के, बालुवाले सिमेन्ट समातेन, सिमेन्ट र बालुवा घोलिएन, त्यसले रोडा समातेन के। त्यो सबै अहिले चाहिँ बलियो पिलरको रूपमा यो महाधिवेशनले तयार पार्ला, हाम्रो घरको पिलर बलियो बन्ला।
सबैलाई घर कच्चा छ भन्ने त थाहा भयो होइन। घर कच्चा छ भन्ने थाहा भएपछि त्यसलाई मर्मत सम्भार गरेर घर पक्का बनाउँछ भन्ने अपेक्षा गरिरहेको छ।
नेपाल तामाङ घेदुङ तपाईँ पहिला सुरुमै भन्नुभयो हाम्रो मूल घर साझा घर त्यसलाई मर्मत गरेर मात्र होला जस्तो भएन, हेर्दाखेरि जगैदेखि भत्काएर नयाँ संरचना बनाउनु पर्ने अवस्थामा आएको भन्ने जनगुनासोहरू, त्यो खालको सुझावहरू पनि आइरहेछ, के भन्नुहुन्छ?
हो, यो मैले प्रतिक्रिया सङ्कलन गर्ने क्रममा पहिला पनि मैले यही कुरा गरेको थिएँ। एउटा संरचना, बलियो संरचना बनाउनलाई पुरानो संरचना जोगाएर अर्को बनाउने हो कि त्यसलाई नै पूर्ण मर्मत गर्ने हो भन्ने कुरा मैले सुरुमा पनि भनेको थिएँ। किनभने यो विश्व छरिएको तामाङहरूको मन, तामाङहरूलाई परेको आपद विपद र सम्पूर्ण सांस्कृतिक पर्वहरूमा जोड्ने, भाइचारा जोड्ने एउटा विश्वव्यापी भावनाको एउटा रोड म्याप हो यो, अथवा गोरेटो हो, अथवा एउटा राजमार्ग हो। जुनसुकै तामाङको कोखमा जन्मिएको तामाङहरूले आफ्नो भाषा, संस्कृति, कला, सभ्यता, आफ्नो आदिम भूमि होइन, आफ्नो बाबुबाजेहरूको चिहानदेखि होइन, जन्मथलोदेखि विभिन्न संस्कृतिहरूको प्राचीन भूमि खोज्दै आयो भने त्यो नेपालमा आइपुग्नुपर्ने हुन्छ। त्यही कारणले यो भूमिमा रहेको साझा सङ्गठन हामी सबैको ठुलो सङ्गठन होइन, सब अत्यधिक धेरै सदस्य भएको विश्वव्यापी सङ्गठन रहेको यो घेदुङलाई बलियो बनाउन भनेर धेरै व्यक्तिहरू खटिराख्नु भएको पनि छ। तर हाम्रो संस्था चलाउने प्र्याक्टिस चाहिँ परम्परागत नै भइराखेको कारणले त्यो चाहिँ अलि राजनीति संस्था जस्तो चाहिँ भइराखेकै हो। ठुलो पदमा पुग्नलाई कति वर्ष कार्यकर्ता बन्नुपर्ने टाइपको प्रक्रियाहरू चाहिँ फेरबदल गर्नुपर्छ भन्ने लाग्छ। विभिन्न क्षेत्रमा काम गर्ने विज्ञ विद्वानहरू, जस्तो अब त टेक्नोलोजीको जमाना पनि आइसक्यो होइन, तामाङ हो, हाम्रो प्राचीन संस्कृति जोगाउनुपर्छ, तर बाँच्ने जीवनशैली परिवर्तन सँगसँगै हामीले हाम्रो क्षमता पनि परिवर्तन गरेर जानुपर्छ। त्यो अवस्थामा चाहिँ हामीले भवन बनाउने भन्दा पनि भावना बनाउनको लागि चाहिँ अत्यधिक भूमिका खेल्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ भावनाको धरोहर बनाउनको लागि त्यस्तो नेतृत्व गर्ने मुटुले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने मेरो बुझाइ छ।
फुलकुमार बम्जन भन्ने नाम सुन्ने बित्तिकै एउटा कलाकार मात्र नभएर एउटा अभियन्ता, तामाङ समुदायको हक अधिकारको बारेमा कडा रूपमा बोल्ने व्यक्तिको रूपमा पनि चिनिन थालिएको छ। नेपाल तामाङ घेदुङले अहिलेसम्म तपाईँले भाषामा काम गर्नुभएको पनि 2 दशकभन्दा बढी भइसक्यो भन्ने खालको प्रतिक्रिया दिइरहनु भएको छ।
हजुर,
अहिलेसम्म लिपिको कुरा टुङ्ग्याउन सकेका छैन, लिपिमा विवाद चलाइरहेको छ, लोसार आयो सोना मोगी ग्याल्बो भन्ने विवाद चलाइरहेको छ। भनेपछि घेदुङले के चाहिँ गर्ला अब?
होइन, अब घेदुङलाई यो डिसिजन गर्नुपर्ने कुराहरूमा घेदुङ चुकेको छ। जब कुनै पनि सिकारीले शिकार मार्ने बेलामा यो दुईवटा आँखाको त काम छैन, एउटा आँखा चिम्लेर शिकार मार्नुपर्छ होइन। हामीले भाषाको लडाइँ हामी तामाङ दाजाङ 25 वर्ष लागेको अवसर छ। यतिखेर भाषाकै मुद्दा बोकेर हिँड्ने संस्था भनेको तामाङ दाजाङ हो। अहिले घेदुङमा भाषा साहित्य विभाग बनाइसकेपछि घेदुङभित्रै सबै विभाग बनाएको जस्तो देखिन्छ। अनि गाउँपालिका, नगरपालिकाहरू र राज्यको अङ्गहरूले चाहिँ सबै घेदुङबाटै हुन्छ भने किन दाजाङ चाहियो भन्ने खालको भाषीहरू छ। अब साहित्यिक संस्थाको रूपमा 4-5 वटा तामाङको साहित्यिक संस्थाहरू थियो, त्यो अरू साहित्यिक संस्थाहरू लगभग बन्द भएको अवस्था छ। किन बन्द भयो त? तामाङको हक हितलाई, तामाङको भाषाको हितमा काम गर्ने, तामाङको आहारको हितमा काम गर्ने, हामी तामाङहरू पछाडि पर्यो, तामाङहरूलाई अगाडि ल्याउनु पर्यो, तामाङहरू जागरुक हुनु पर्यो भनेर भाषण गर्ने, तर जुन क्षेत्र हाम्रो कमजोर छ, जुन अभ्यास गर्नुपर्ने, जुन च्याप्टर हामीलाई अभाव छ, त्यो क्षेत्रमा हामीले लगानी गर्न नसक्ने, लगानी गर्नुपर्छ भनेर त्यसको खाका बनाउन नसक्ने हाम्रो नेतृत्वहरू कमजोरी हो।
के सुझाव छ यो आयोजक समितिलाई यो महाधिवेशन सम्पन्न गर्नुको निमित्त तपाईँको?
आयोजकहरूलाई हामी धेरै जस्तो पढे लेखा र विद्वान व्यक्तिहरूले गीत गाएर नाचेर हुँदैन भनेर थुप्रै मञ्चहरूमा भनेको छ। म गीत गाउँदै हिँड्ने क्रममा मैले आफ्नो हिसाबले सर्वेक्षण गर्दाखेरि नेपालको भाषा सिद्ध्याउने काम जुन दिन स्कुल खोलेर गाउँ गाउँमा स्कुल पुग्यो, स्कुल खोल्ने नाममा जबरजस्ती नेपाली भाषा प्रयोग गर्दै गएपछि तामाङ भाषा कमजोर भयो। जब यो देशको नाम नेपाल बन्यो, नेपाल सँगसँगै नेपालको प्रशासन बन्यो, प्रशासन बन्दै गर्दाखेरि अब प्राकृतिक स्रोत साधन भोगचलन गरेर खाने, खेती किसानी, जङ्गल खनी खोर्ची खाने, आफ्नो हातबाट बन्ने जाँड रक्सी आहार आफैले पालेको वस्तुको मासु खाँदाखेरि तामाङको जीवन जेल जानुपर्ने, तामाङ भाषा पनि राज्यलाई काम नलाग्ने, तामाङले खाएको आहार पनि काम नलाग्ने, तामाङले हालिदिएको भोट मात्रै राज्यलाई काम लाग्ने, अथवा तामाङले सित्तैमा गरिदिएको कामले चाहिँ सिंहदरबार, राजदरबार, धरहराहरू विभिन्न गाडी बोक्नेदेखि लिएर आदिम युगदेखि हाम्रो बाबुबाजेले निस्वार्थ रूपमा अर्काले दमन गरिएकै कारणले निस्वार्थ अर्काको लागि काम गर्नुपर्ने, झुक्नुपर्ने, राज्यको सेनामा जागिर खानु पर्यो भने पिपा पल्टनमा जागिर खानुपर्ने, पिपा भएर भारी बोकिदिनु पर्ने, सित्तैमा काम गर्नुपर्ने, त्यस्तो खालको परिपाटीबाट प्रशिक्षित हुँदै आएको नेपालको ब्युरोक्रेट अझै पनि तामाङप्रति अथवा बहुभाषी बहुसांस्कृतिकप्रति नेपालको नीति, सर्वोच्चको नीति, कानुनको धाराहरू किनबेच हुने खालका कानुनका धाराहरू छन्, ती परिवर्तन गरेर जस्तो हिमाल, तेमाल, सैलुङ, माबर र सेमजोङ, दाबजोङका पाखाहरूमा तामाङ के खाएर बाँचेका थिए तिनलाई संरक्षण गर्नका लागि राज्यले सहज बनाउनु पर्ने ठाउँमा जङ्गली जनावर जोगाउने क्रममा बाँदर धपाउने गाउँतिरको हतियारहरू पुलिसले क्याप्चर गर्ने होइन, अब घाँस काट्ने खुर्पा खुकुरी बोकेर हिँड्यो भने ओ हतियार हो, खरखजनामा जेल हाल्ने, गाउँबाट जनता विस्थापित गर्ने कामहरू राज्यले गरेको छ। आउन त जेनजी सरकार अहिले सत्तामा आइसकेको छ, देश बनाउँछु बनाउँछु भन्छ होइन। जब कमजोरीमाथि दमन गरेर कमजोरीलाई निमोठेर मारेर देश बन्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि अब यो तामाङ घेदुङ मात्रै होइन, समग्र देश चलाउने नीति बनाउने, समग्र देशमा म नेपाली नागरिक हुँ भन्नेहरूले नेपालको कुना कन्दरा पढ्नु पर्यो। काठमाडौँमा बसेर सुकिलो मुकिलो घरमा बसेर सुकिलो मुकिलो दरबारमा डिसिजन गरेको कुराले कुना कन्दराको नागरिक बाँच्न सक्दैन। त्यसको लागि कि नेपालको नागरिक नै तिमी उच्च वर्गको र तल्लो वर्गको भन्नु पर्यो। भूगोलको कुरा गर्दा पनि काठमाडौँको जमिनको भाउ सुनेरै साध्य छैन। जमिनको भाउ किन त्यसरी फरक हुन्छ? त्यही नेपालको सीमाभित्र होइन हो। अब नागरिक सँगसँगै ठुलो मान्छे र सानो मान्छे भनेको जस्तै जमिनको भाउ पनि सानो र ठुलो छ। अब शासन सत्ता र राष्ट्रको कुरा गर्ने हो भने सगरमाथा नि मैले बनाएको, यो सुनकोशी दुधकोशी सबै खोला नाला पनि आफैले बनाएको, सरकार बिना देशै चल्दैन भन्ने जस्तो भाष्य सुनिन्छ। तर हामीले सर्वे गर्ने र इतिहासहरू पढ्ने हो भने शासन सत्ता हामीले बनाउने हो। कुनै एउटा नीति बनाएर कोही मान्छेको बहुमत पुर्याएर शासन सत्ता बनाउने हो। त्यस्तो मान्छेले आफू सत्तामा जाँदा अरू मान्छेलाई निस्तेज गर्ने काम गरिरहेछ। त्यसको बदला बेला बेलामा सिंहदरबारले भोगिराखेको छ। अबको सरकारले पनि बहुजाति बहुसंस्कृति होइन बहुजीवनशैली कसरी बाँचेको छ भन्ने दृष्टिकोणमा अध्ययन गरेर अगाडि बढ्न सबैलाई सुझाव दिन चाहन्छु।
आफ्नो नामको पछाडि तामाङ भन्ने शब्द एउटा राख्नलाई कन्जुसाइ गर्ने तामाङको नेतृत्वहरूले तामाङहरूको मुद्दा उठाउँछ, बोल्छ जस्तो लाग्छ तपाईँले?
उहाँहरूलाई पढाउनु हुने शिक्षक चाहिँ तामाङ थिएन। त्यो कारणले उहाँले शिक्षकले जे सिकाउनु भयो त्यो मात्रै फलो गर्नुभयो। उहाँले तामाङको मुद्दा पढ्नको लागि, तामाङको अस्तित्व जोगाउनको लागि तामाङको विषय पढ्न र तामाङको विश्वविद्यालय बन्न जरुरी छ। तामाङहरूको सङ्ग्रहालयहरू, तामाङहरूको रिसर्च सेन्टरहरू बन्न जरुरी छ। तामाङहरू ढुङ्गे युगदेखि अहिलेसम्म कसरी 21औँ शताब्दीसम्म के राजा महाराजाले पालेको हो? कसैले दान दिएर अनुदान दिएर बाँचेको हो? आदिम युगदेखि चाइनाको कुतीदेखि नुन ल्याएर नेपालको पहाडमा हाम्रो बाबुबाजे बाँचेको कथा छ। जङ्गली कन्दमूलको अभ्यास गर्ने जीवन कथाहरू सबै हामी तामाङहरूमा छ। 30,000 वर्ष पुरानो चाह्यो भने 30,000 वर्ष पुरानो चिहान खोतल्न सकिन्छ हामी।
आज हेर्नुहोस् त, ती चर्चित अनुहारहरू, ती चर्चित कलाकारहरू, ती राज्यको उच्च अहदासम्म पुगेका चाहिँ हाम्रा नेतृत्वहरू, ती हाई प्रोफाइल बोकेका हाम्रो तामाङको गर्वबाट जन्मेका व्यक्तिहरूको नामको पछाडि एउटा तामाङ भन्ने शब्द एउटा नझुन्डिँदाखेरि त्योभन्दा दुःखको कुरा के होला जस्तो लाग्छ?
त्यो त अब एउटा निरङ्कुश राज्यले निमोठेको बेलामा थर परिवर्तन गरेर बाँच्नुपर्ने चुनौती थियो। तामाङ भएकै कारणले विभिन्न जब जागिरहरूमा सेटल हुन नदिँदाखेरि परिवर्तन गरेर भए पनि जीवन आफ्नो परिचय लुकाएर भए पनि उसले सङ्घर्ष गरिरहेको थियो। ती सबै कुरालाई हामीले नकारात्मक भन्नु हुँदैन। तर अहिलेको 21औँ शताब्दीमा आएर इन्डिजिनियसहरूको राइट्सलाई हेर्ने हो भने अब त सम्पादन गर्न पाउनुपर्छ होला नि, होइन? राज्यको डिजिटल प्लेटफर्ममा तामाङहरूको कुन कुन थरको मान्छे तामाङ हो भनेर त एउटा केन्द्रीय कार्यालयमा तथ्याङ्क विभागमा बसेर यो यो थरको मान्छे तामाङ जाति हो भनेर सेलेक्सन गर्न सकिन्छ नि, होइन र? हो, राज्य चाहिँ नागरिकप्रति सकारात्मक छैन भन्ने कुरा चाहिँ हामी त्यहाँबाट बुझ्न चाहन्छौँ। हामीले तामाङ कलाकार सङ्घ, विभिन्न सङ्घ संस्था, साहित्य गीत मार्फत पनि हामीले तामाङ एक हुन, तामाङ भन्ने थर नलुकाउन गीत साहित्य विभिन्न खालका कार्यक्रमहरू भएको छ। तरै पनि तामाङहरू एक ठाउँमा किन आउँदैन भन्दाखेरि तामाङहरूलाई नै छुट्याइ फुटाइ गरेर एकले अर्को माथि तामाङहरूलाई नै आफ्नो बनाउने, कहिले पार्टीमा आफ्नो बनाउने, कहिले धर्ममा आफ्नो बनाउने, त्यसरी त्यसरी आफ्नो भूमि भाषा संस्कृतिबाट छुटाएको छ। मलाई आशा छ विश्व छरिएको दाजुभाइ दिदीबहिनीहरू आफ्नो आदिम भूमि र आफ्नो आदिम भाषा धर्म संस्कृतिमा फर्किन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब जस्तो हिजो कुनै पनि तामाङ समुदायको हक हित र अधिकारको लागि राज्यले दमन गर्दै गर्दा सडकमा उत्रिने बेलामा नउत्रेको अनुहारहरू पनि अहिले तामाङ घेदुङको नेतृत्व गर्छ भनेर आएको छ, होइन? यसको सन्दर्भमा चाहिँ तपाईँको धारणा के छ?
तपाईँले एकदम राम्रो भन्नुभयो। जब तामाङको नीतिगत, तामाङको समुदायमाथि, सांस्कृतिकमाथि, भाषामाथि, विभिन्न क्षेत्रमा तामाङमाथि आँच आएको कुरामा पार्टी समाएर बस्ने, मेरो चाहिँ यस्तो छ त्यस्तो छ भनेर बस्ने, तर घेदुङको अधिवेशन आउँदा मात्रै त्यो जुगा जस्तो तन्किन आउँछ भने उहाँलाई जुगालाई नुन दल्छ नि, नुन हो रे, नुन दलिदिनु भएको छ।
हस्, धन्यवाद।
के फरक पर्छ? हस्, धन्यवाद।